Hello guys,
Welcome to my life.
Welcome to my vlog. यो चाहिँ मेरो पहिलो भ्लग होइन, डे वान अफ भ्लगिङ। ओइ भ्लग भन्छ कि भ्लग भन्छ? यता हेर क्या मुला, यहाँ भ्लग बनिरह, यता भ्लग बनिरह।
यत्रो हेर्दैन, यत्रो हेर्दैन, यत्रो भन्दैन।
बोलिस।
भल्गर।
हामी चाहिँ अब यो महेन्द्र मल्टिपल क्याम्पस गोराइदाङमा सिएसआइटी अध्ययनरत हो कि अध्ययनरत विद्यार्थी हो होइन।
पहिला नेपाली क्लास पढ्नु
नेपाली क्लास पढ्नै पर्दैन नि त यार, यसै नेपालमा बसेर नेपाली क्लास पढ्नुपर्छ गेडी।
होइन, तिमीलाई पर्छ।
कुनै एउटा ल हम्बल्ली एउटा नेपाली भन त, कुनै शब्दहरू अलिकति राम्रो नसुन्दै नसुने।
अघि भारी भारी वाला।
रफड बोल्न नपाई, रफड बोल्न नपाई होइन।
अघि यहाँ कति राम्ररी बोलेको थिएँ, अघि कति राम्ररी बोलिरहेको थिएँ।
अब त्यो
होइन होइन सुदीप,
अनि सन्देश दाइ के छ हालखबर?
कसले पिटाइ खाने होला?
हाम्रो सेमेस्टर टपर होइन,
खाने होइन, पार्टी खाने हो के?
पार्टी होइन, त्यहाँ त त्यही हो तिम्रो नन के अरे
सेमेस्टर टपरसँग एउटा फोटो म युट्युबमा हालिदिनु यो भिडियो त।
हाल न।
भेजै हुन्छ, ननभेज हुन्न,
पिटाइ त हामीले खाने हो,
जनक दाइ,
भेज
पिटाइ त हामीले खाने
जनक
त हुन्न।
हो, पिटाइ त
दाइ
मास्क लगा, मास्क लगा।
हामीले खाने हो।
मास्क लगाएको मान्छे यहाँ फेरि अब हाम्रो क्यामेरासँग डराउने मान्छे हुनुहुन्छ होइन।
ल सोधे कुन फोबिया भन्छ?
कुन फोबिया भन्छ भन त, यो यस्ता कुरा तिमीलाई थाहा हुनुपर्ने हो यार।
थाहा हुनुपर्ने यार।
भन्न मैले क्विजमा
फर्स्ट यार खै पर्पल खै।
हेर नि दाइ कति राम्रो छ नि त्यहाँ। उहु त्यस्तो पनि नभनौँ होइन, तर पनि टिकटक बनाइराख्नु त्यहाँ पनि। हामीले चाहिँ भ्लग बनाउँछौँ, भ्लग कि ब्लग रे दाइ,
तिम्रो टाउको
गेडा मेरो भन्न होइन नि। ओए गर्ल्स सिस्टर्स यता हेरिदिनु, हाई भनिदिनु, हाई। तिम्रो नाम के रे? प्रियङ्का चोप्रा। अनि तिम्रो?
ठुलो नाम भन्ने कि यस्तो बेला
उनको नाम चाहिँ तिलक चौधरी।
तिलक चौधरी भन्ने।
अनि उहाँहरू चाहिँ हाम्रै क्लासका गर्ल्स हुनुहुन्छ।
थमेल डिजाइनरहरू राख या सिईहरू राख यार, नगरिदिनु त तलब देऊ होइन।
यस गर्नु हेर्नु साथीहरू, यसमा मा बोको छ नि होइन। साथीहरू त कति नै छ र, 25 सब्सक्राइब छ, सब्सक्राइबर भएको छैन अहिलेसम्म, 26 पुगे जस्तो मान्थेँ।
सिइओ हो के साथी? एसई होइन, सिइओ।
बेला बेला
यसो त पढ्न पुग्छ नि त, आफै गर्ने हो।
भिडियो हाल्छु मैले, हेरिदिइराख्नु ल।
एसई होइन कि सिइओ, सिइओ।
साउन्ड हालेस् यो रमाएर साउन्ड हालेस्।
सिधै यसको थुतुनामा
ल फेरि पनि हामी अब उताबाट यसो सरेर त पिङ खेल्न आएका छौँ।
ल हल्लाउन आउन
ल पिङो पनि दिउँसै कहाँ हल्लाउने कुरा हुन्छ यार
कहाँ यहाँ दिउँसै हल्लाउँछौ?
यता यता जाला नि फोन।
तेरो बा। ल भेटा।
वान प्लस तुम्हारी गान फटेगादेखि फोन नै फुटेगा।
वाइ त्यहाँ लाग्ला नि, त्यहाँ लाग्ला, त्यहाँ लाग्ला, त्यहाँ लाग्ला।
उइ
भाँचिन मलाई यार।
सागर, सागर त यहाँबाट लोट्ने रे अनि फुट्ने रे
अँ मेरो फुट्दैन। ओए त्यस्तो नलाउन।
टाउको के, त यहाँ लोट्ने रे अनि तेरो फुट्ने रे होइन।
के स्टिलको बल हो क्या? स्टिलको हो क्या?
अनि तेरो भाइहरूले सम्पत्ति धान्छन्, त त छोराछोरी पाउनु भइनस्,
मेरो पुस्ता
भाँच्ची नि हुन्थ्यो नि रुख।
आउ खेल।
कब मेरो पालि। ल आयो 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 ल खै डराएको अनुहार हेरौँ, रियाक्सन रियाक्सन।
घुम्छ यार, घुम्दैन क्या।
अलि ढेकुल अलि ढेकुल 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 ठेल बस।
ल ल ल धेरै माथि नढेको है।
प्रदीपको फेरि पोजै खतरा खाके दुला जस्तो देखिया यार।
लौ लौ के ओए, कसको मान्छ?
फेरि प्रदीप हाम्रो दुलाको पालि आएको छ। अब यसो हेरौँ, खै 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 हल्लाइदियो त सागर।
बिएससी बिएससी बस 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 क्या। बिएससी
यिनको चाकै बाङ्गो छ यार।
यिन त उहाँको तेत्न सिधै अहिले एससीमै पुगिसक्यो।
विशालसँग सँगै बस्यो भने के र अब के के गर्थ्यो यिन दुइटाले।
विशाल आइसक्यो अरे क्या।
विशाल आयो, प्रदीप मस्काएर नि विशाल आयो भनेपछि ओ
ऊ उस्कियो छ। ए धेरै हल्ले यार यो त।
ह प्रदीप के के गर्थ्यो र तिमीले विशालले? बाङ्गे बाङ्गे हो त अहिले भने सुटुक्क।
लाग्दैन होला।
आजको दिनमा पनि मैले थोरै थोरै मात्र भिडियो बनाएको थिएँ। ठ्याक्कै अब साँझ पनि केही जोडौँ त भनेर सोचे हो, केही न केही कुरा मनमा याद आएपछि जोडौँला भनेर हो। अघि भिडियो एडिट गर्ने बेला ठ्याक्कै त्यो दिउँसोको ब्लग भिडियोहरू हुन्छ नि, तिनीहरू पार्ट पार्ट मात्रै रहेछ कि, अब खासै बानी छैन। डे वान अफ भ्लगिङ भनेर हाल्ने हो आफूले त होइन। त्यस्तै छ, हेर्दै गर्नुला, कस्तो लाग्छ फिडब्याक दिँदै गर्नु होला होइन। बाँकी प्रोसेस जारी छ, पछि पछि पार्ट आइरहेको छ। यसको पछि पनि एउटा भिडियो छुट्टै पार्ट जोडिदिन्छु, केही कुरा मनमा याद आएछ भने। त्यस्तै छ, ब्लगको सिक्वेन्स नमिल्न सक्छ केही कुराहरूमा, अब अगाडिको पछाडि पछाडिको अगाडि हुनसक्छ होइन। तर चाहिँ गर्दै जान्छु म कोसिस, मतलब कि युट्युबलाई आफ्नो प्यासनको रूपमा नल्याउने कि जस्ट फर्मालिटीको लागि के यस्तो पनि गरेको थियो दिनमा भन्ने खालको, अब युट्युबमा हेर्नेलाई ऐ यार यस्तो पनि गरेको थियो भन्ने खालको भिडियोहरू देख्न सकिन्छ नि त, त्यस्तै खालको। अनि अहिले चाहिँ मलाई गीत आयो क्या, यसो पोस्ट चाहिँ गर्छु गर्दैन थाहा छैन, तर पनि गाइदिउँ न त। ठ्याक्कै ल्यापटप हेर्दै थिएँ, ल्यापटप त पुरानै छ तर पनि हेर्दै थिएँ। अनि गीत थियो कि कसको फेरि बिर्सेँ यो दिमाग यार, फेरि यार किन हान्नु दिमागमा। आज एक्लो भई म बसेको छु सम्झी सम्झी पुराना दिनहरू हो के र होइन। सुरुमा चाहिँ के थियो, ठिकै छ साथी, अब साथी नै भन्नु पर्यो, ह्यान्डसम त छु नै, अब नोट पनि गर्नु पर्यो, बधाई छ तिमीलाई त्यो बोको खुलेर उसलाई जिउनु, विदेशको मौसम यहाँ जस्तो हुन पानी चाहिँ तातो पिउनु, मलाई त छाडिस ठिक छ उसलाई चाहिँ माया गर्नु हो कि त्यो बिर्सेँ गएँ। दिमाग न पढाइमा जान्छ, न अरू केहीमा टिप्छ, न नयाँ कुरा टिप्छ, न पुरानो कुरा टिप्छ। यो चाहिँ कपाल बनाउने चाहिँ मेरो बानी हो फेरि होइन, जिउरा त परेको छैन, सफा त सफा हो नि, डेली त नुहाउँछु भन्दैन, हप्ताको एकचोटि अथवा दुई हप्ताको एकचोटि चाहिँ नुहाउँछु मैले होइन, दुई हप्ताको दुईचोटि पनि कहिलेकाहीँ त्यस्तो हो। ह्यान्डसम त छु नै भनेर गीत गाएँ, तर त्योमा जस्तो हावा गरेको थिएँ त्यस्तो खासै ह्यान्डसम त होइन म, ह्यान्डसम छैन भनौँ, केटाहरूले जिस्काउँछ नाक मात्रै ठुलो छ भनेर, त्यस्तै त्यस्तै हो। ल गाइज आजलाई यति नै, छोटो मिठो भ्लग होइन। यो चाहिँ राति 9 बज्न लाग्छ सायद, कति बजेको छ हेरौँ त, देखिन्न है, 8 बजेर 31 बजेर रहेछ, टाइम पनि थाहा थिएन मलाई होइन। यो घडी हेरेर भएन भन्ला नि, तर घडी खासै चल्दैन कि, 500 रुपियाँ पऱ्यो अनलाइनबाट अर्डर गरे, अब त्यस्तै छ। लाइक गर्नेले गर्नुला, सब्सक्राइब गर्नेले गर्नुला होइन, गर भनेर रिक्वेस्ट गर्ने मात्रै हो, आफूले मन परे गर्छ, नगरे गर्दैन। ल ठिक छ, बस।